हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel. म हो तपाईहरुको प्यारो साथी आशा नाना। साथीहरू, अनि आज चाहिँ मलाई कस्तो देखिरहेछ है। आज चाहिँ मेरो अफ डे हो, अनि त्यसकारण म चाहिँ दिदीसँग घुम्न अनि भिजाहरूको बारेमा बुझ्न जाँदैछु साथीहरू। अनि आज चाहिँ म कहाँ कहाँ जान्छु तपाईहरुसँग तपाईहरुलाई देखाउने नै छु, भन्ने नै छु साथीहरू। अनि गर्मी न गर्मी छ, यस्तो गर्मी छ है। अनि यो गर्मीमा चाहिँ आज मैले हाफ प्यान्ट लाएर जाँदैछु। आउनुहोस्, बाहिर त झन् आम्मामा कस्तो गर्मी। अब क्याप लाउँछु पहिला म साथीहरू, क्याप लाउनु पर्यो, टोपी लाउनु पर्यो। अनि क्याप टोपी नलाइ त फेरि बेहोस हुने गर्मी रहेछ नि त। ल, अनि आज ब्याग पनि मैले त्यस्तै बोकेको छु, ह्यान्डिक्राफ्टवाला। यो पनि गिफ्ट हो। अनि साथीहरू, अब हामी चाहिँ जाँदैछौँ है त। अनि तपाईहरुले मेरो भिडियो हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु भएको निम्ति thank you so much. साथीहरू, दिउँसो त लास्टै गर्मी हुँदो रहेछ। आम्मामा, यहाँ हाम्रो नेपाली टुरिस्ट दिदी हिँड्दै हुनुहुन्छ अगाडि, कोरियन जत्तिकै हुनुहुन्छ। अनि हेर्नु न साथीहरू, अहिले चस्मा लगाएको, टोपी लगाएको गर्मीले है बाफ्रे, गर्मीले भन पसिना त खलखल खलखल भइसक्यो। हिजो ट्रायलमा आउने बहिनीले आइल्यासेस लगाइदिएर कति राम्रो बनाइदिइरहेछ। हावाले आइल्यासेस पनि उडाउला जस्तो, फेरि चस्मा निकाल्यो भने ए हावाले उडाउला जस्तो, लगाम भने गर्मीले हप्प भएर ओ गर्मी बाफ्रे, दिउँसो त हिँड्नु नसकिने अवस्था छ अहिले दुबईमा साथीहरू। कोही अहिले घुम्नु आउने यस्तो छ भने चाहिँ नआउँदा हुन्छ है। अहिले त साह्रै लास्टै गर्मी छ, गर्मी छ। अहिले चाहिँ हामी अब पहिला मेरो भिजा सक्यो नि त साथीहरू, दुई दुई वर्षको हुन्छ, त्यो सक्यो। अनि अहिले अब भिजिटको 2 महिनाको मिल्यो भने लगाइराख्छु, नभएदेखि फेरि फ्रिलान्स भिजा लगाउँछु भनेर चाहिँ सोचेर म अहिले फेरि दिदीसँग जाँदैछु ट्राभल एजेन्सीतिर बुझ्नलाई, टिकटहरू अनि के कस्तो छ भनेर बुझ्नलाई जाँदैछु। पछि तपाईँहरूलाई पनि म अपडेट गराउने छु ल, टिकटहरू भिजाहरू के कस्तो रहेछ अहिले, भिजिटको फ्रिलान्सिङको के कस्तो रहेछ म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। तपाईँहरू मसँग रहनु होला। कस्तो गर्मी मऱ्यो म त बाफ्रे, हुप हुप। अब म यहाँ एउटा भिडियो गरिहाल्नु पर्यो। यो चाहिँ हाम्रो नेपाली दाजुभाइहरूको दोकान हो साथीहरू। यो चाहिँ बर्दुबईमा छ। यहाँ चाहिँ नेपालबाट लिएको सबै सामानहरू पाउँछ। अनि तपाईँहरू पनि जस्तै लोकल खसीको मासु, लोकल कुखुरा अनि नेपालको सामानहरू चाहियो भने चाहिँ आउनु होला। अनि लुगाहरू पनि यहाँ सबै पाउँछ है। यो चाहिँ बर्दुबईमा छ, फुलबारी रेस्टुरेन्टको छेउमै छ साथीहरू। कस्तो राम्रो डेकोरेसन पनि छ है। नेपालको खानेकुराहरू सबै पाउँछ है साथीहरू यहाँ चाहिँ ल। अनि तपाईँहरूलाई म देखाइहालौँ के के आएछ त अहिले लुगाहरू पनि। ओ सिट, हाम्रो चन्द्रदी सोनम दिदीलाई हुने लुगा रहेछ ठिक्कको। सरी, यहाँ राखिदिनु पऱ्यो, कस्तो झरी पो हालौँ साथीहरू। अनि अहिले के के आएछ त यहाँ नयाँ नयाँ, हेरौँ है त। नेपाली लोकल कुखुराको भाले हो, कत्रो लोकल कुखुराको भाले अनि लोकल कुखुराको लोकल खसी। तपाईँहरूलाई केही चाहियो भने चाहिँ यहाँ आउनु होला साथीहरू है। ब्ल्याक टी सर्ट हेर्नु पऱ्यो, हामीलाई ड्युटी जाँदा खालि ब्ल्याक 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 लाउनु पर्ने हुन्छ। अनि उफ, गर्मीले कस्तो भयो नि साथीहरू, यति गर्मी रहेछ, यति गर्मी रहेछ बाहिर है। अनि टिकट पनि बुझियो, टिकटको चाहिँ अहिले यताबाट एक्जिट हुनलाई चाहिँ लाग्दो रहेछ 2800, प्लेनमा 2800 अरे। अनि 900 रुपियाँ चाहिँ पछि रिटर्न हुन्छ। अनि बसमा हो भने चाहिँ 2200 अरे साथीहरू, महँगो रहेछ। नेपालबाट आउनलाई त झन् 1300-1400 लाग्छ भन्छ, कति महँगो हो टिकटहरू, गाह्रो पो छ त हौ अहिले त। अनि त्यस्तो रहेछ, बुझेर पनि आइसक्यौँ साथीहरू। अब चाहिँ यहाँ चाहिँ हाम्रो नेपालको हेयरकोहरू सबै पाउँछ क्या। हजुर, एकैछिन ल। अनि यहाँ मैले चलाउने प्रोडक्टहरू चाहिँ यहाँ रहेछ साथीहरू। यो लोटसको म चलाउँछु नि त, अनि त्यही भएर ल साथीहरू। अनि यो चाहिँ माउन्टेन एभरेस्ट नेपाली दोकान। तपाईँहरूलाई जे जे चाहिए पनि यहाँ आउनु होला। अनि सामानहरू चाहिँ यहाँ सबै पाउँछ है, नेपाली। अनि नेपाली मार्केट माउन्टेन एभरेस्ट, यो चाहिँ बर्दुबईमै छ। अनि यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ। दिदी भनिदिनुहोस् त के के पाउँछ हजुरको दोकानमा? भन्नु न, त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन। तपाईँकोमा कस्मेटिक पनि छ है, अनि लोकल कुखुरा, लोकल खसी, अनि हजुर सबै नेपाली फुडहरू पनि पाउँछ।
उहाँको त
अनि हजुरको चाहिँ यहाँ नेपालमा हामीले चलाउने त्यो लोटसको मैले देखिरहेको छु, लोटसको सनस्क्रिनहरू अनि फेसियल किटहरू सबै छ है। अनि यहाँनिर बोटक्सहरू छ, मैले पनि अस्ति लगेर युज गरिसकेको छु, राम्रो छ। अनि यो सिल्क एन्ड साइनको पहिला म नेपालमा हुँदा नि युज गर्थेँ ट्रिटमेन्ट, त्यो पनि राम्रो छ, एकदम राम्रो छ।
त्यो पनि राम्रो छ, यो पनि राम्रो छ, यो पनि राम्रो छ, यो वेल्टेन पनि राम्रो छ।
अनि यहाँ हाम्रो नेपाली कोरियन दिदी हुनुहुन्छ, उहाँले पनि चलाइसक्नु भएको छ यहाँको।
यो वेल्टेन पनि धेरै राम्रो प्रोडक्ट हो, यहाँले युज गर्न सक्नुहुन्छ। अलिकति महँगो छ बट it's very nice, यो धेरै राम्रो छ। अनि यसको कलरहरू पनि यहाँ एभाइलेबल रहेछ, सबै कलरहरू पनि रहेछ।
एकदमै राम्रो छ है।
कहीँ नपाएको यहाँ पाइयो।
अनि
तपाईँहरू चाहिनुहुन्छ भनेदेखि यहाँहरूको पसलमा हरेक सामान उपलब्ध रहेछ, आउनु सक्नुहुन्छ। एकचोटि भिजिट गर्नु होला। लोकेसन दिनुहुन्छ उहाँले, देखाउ
लोकेसन मैले अघि देखाइसकेँ बाहिर पनि तपाईँहरूलाई है। अनि बाहिरैबाट मैले देखाइसकेँ बर्दुबईमा, अनि तपाईँहरू आएर भिजिट गर्नुहोला
आउनु सक्नुहुन्छ।
है त। एकदमै राम्रो छ, सुपथ मूल्यमा पाइन्छ। Thank you. हस् साथीहरू, यति गर्मी भयो कि, यति गर्मी भयो कि, अनि आधाको पेप्सी त्यहाँ बसेर खायौँ दिदी र म। अनि हेर्नु न पसिनाले खल खल भयो, कपाल सपाल सबै बिग्रियो। अनि कपाल सपाल माथि बाँधेर चाहिँ हिँड्दैछु अब। यस्तो गर्मी, यस्तो गर्मी। अनि यहाँ चाहिँ के के रहेछ हौ, यहाँ त पुरा कान छेड्नेहरू, सिल्भरको कानमा लगाउनेहरू, हिना लगाउनेहरू रहेछ साथीहरू। त्यहाँ आइसक्रिमहरू रहेछ। अनि यहाँ चाहिँ धेरै टुरिस्टहरू आउँछन्, टुरिस्ट एरिया हो। अनि त्यही भएर साथीहरू दोकानमा बोलाएर यो किन्नु त्यो किन्नु भनेर हैरान बनाउँछु। यहाँ हेर्नु न, अहिले चाहिँ बेलुका अलिकति शीतल शीतल हुन थाल्यो। अनि अहिले चाहिँ हिँड्यौँ अब एकछिन बस्ने, परतिर गएर एकछिन बसेर जानुपर्छ, फेरि अरू अरू ठाउँमा काम छ। आज धेरै काम छ साथीहरू, धेरै काम छ। यहाँनिर गिफ्टहरूको लागि। हजुर
त्यो कोका कोला सघाउनु पर्छ
के गर्न?
पेप्सी क्या,
ए अँ, अब त्यता बसेर
चिसो पानी लैजाऊँ न।
हो, यसमै थपेर लैजाऊँ होला। अब यता यता उता हौ, के हुँदैन हौ।
आठ खुली पनि हुन्थ्यो।
कहाँ छ चिसो पानी चाहिँ? ए अनि यो कहाँ खानु त हौ, अब यत्रो त खाइसकिँदैन होला त साथीहरू, अब के गर्नु खै, कसलाई खानु दिनु अब। वाउ, यस्तो शीतल हावा, सरर हावा आयो, मेरो आइल्यासेस पनि उडाउला जत्तिकै भयो साथीहरू, के गर्नु र त्यता। यो हेर्नु न कस्तो राम्रो राम्रो पुरानो पुरानो घरहरू, यो सङ्ग्रहालयहरू। अल्सिप दुबई लेखेको छ त्यहाँनिर साथीहरू, अल्सिप दुबई। हामी चाहिँ अल्सिप दुबईमा आइसक्यौँ। यहाँ चाहिँ पानी थाप्ने ठाउँ त आयो, तर केमा थाप्नु त हौ, यत्रो पानी छ, ए कोक छ, अब त्यही कोकमा मिसाम कि मिठो हुन्न होला साथीहरू, अब के गर्ने।
यो पनि रड्डी हुन्छ फेरि। अब
अब त्यो खाइसकौँ अनि जाऊँ होला। कस्तो मजाको माथि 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 घरहरूको यो सबै एउटै घर होला, अनि भर्याङ बनाएको है, वल्लो घर जाने पल्लो घर जाने, पुरानो पुरानो घरहरू क्या, कस्तो मजाको यो पुरानो। तर यहाँनिर जे भए पनि चारैतिर त्यो सिसी क्यामेरा छ क्या साथीहरू। अनि राति यत्तिकै दोकानहरू खुल्लै हुन्छ, यो दोकानहरू चाहिँ यत्तिकै छोपेर ढाकेर मात्रै राखेको हुन्छ, कसैले केही गर्दैन यहाँनिर चाहिँ पुरै।
सीसीटिभीको निगरानीमा हुन्छ, त्यही भएर यता केही डराउनु पर्दैन। टुरिस्ट एरिया हो, टुरिस्टहरू आउँछन्, घुम्छन् रातभरि। अनि अब यो झन् न्यु इयर क्रिसमसहरूमा त पुरै उयो बनाएको हुन्छ, यहाँ झिलिमिली भएको हुन्छ साथीहरू, कस्तो राम्रो बनाएको हुन्छ। अनि मान्छेहरू टुरिस्टहरू आइरहेको छ। अलिकति हल्का शीतल भयो। अब यता समुद्र छ, समुद्र साइडमा गएर बस्ने, अलिकति शीतल हुन्छ है समुद्र साइडतिर। जानुपर्छ समुद्र साइडतिर, अब अलिकति उता गएर बस्ने। आइसक्रिम, मान्छेहरू हँसाउँछन् हौ बोलाएर दोकानतिर, के गर्नु र, खै गाह्रो पो छ त हौ। किन्ने चाहिँ केही होइन, एउटाले अघि भिराइहाल्यो 10 दिरामको, अब त केही नकिन्ने। हेर्नु न परालको घरहरू, माटोको घरहरू कस्तो होला हेर्नु, चमेरा जस्तो। अनि यो माटोको घरहरू बनाएको हेर्नु कस्तो राम्रो है, कस्तो मजाको के, कस्तो राम्रो। टुरिस्टहरू सबैजना आएको रहेछन् यतातिर साथीहरू, तिनीहरू बोलेको रहेछ। म त मलाई पो बोलाए जस्तो लागेर तिनीहरूलाई यस्तो हेरेको नि, तिनीहरू त्यहाँ फोटो खिच्नुलाई बोलेको रहेछ, म चाहिँ हँ गरेर हेरिराखेको क्या। कोही चाहिँ त्यहाँ मोडल गर्दैछ, टिकटकहरू बनाउँदैछन्। आहा शीतलले प्लेट पनि के हो, कत्रो कत्रो हो प्लेट पनि, बाफ्रे यार। लु जाउँ। ए साथीहरू यहाँ हेर्नु न, प्लेट पनि कत्रो कत्रो हो। अब यही प्लेटमा बसेर खान थाल्नुपर्छ होला जस्तो छ। टेबलको स्टाइल पनि। ए फोटो खिचौँ होला यता बसेर एकछिन साथीहरू। अनि अहिले चाहिँ हामी घुम्दै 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 दिदी र म अल सिफमा आइसकेको छौँ, समुद्रको छेउमा साथीहरू। यहाँ नि कस्तो आनन्द आउने ठाउँ छ क्या साथीहरू, हेर्नु न कस्तो मजा है। अनि यहाँनिर बसेर आनन्दले रिल्याक्स है, के सोच्ने केही सोच्नु पनि परेन, आनन्दले। हेर्नु त, वाउ, समुद्रहरू वरिपरि घुम्दैछौँ हामी आज चाहिँ दुईजनाको। हाम्रो सामान एकछिन यहाँ राखेर। हेलो नेपाली कोरियन।
हेलो, नमस्कार हजुरहरूलाई।
एकैछिन है, यो माइकबाट बोल्नुपर्छ, फेरि माइक यहाँ म सुन्छु कि। अनि
नमस्कार यहाँहरू सबैजनालाई। अब यो माइक लगाउनु पर्ने अवस्था आएछ। फेरि पनि यहाँहरूलाई मैले परिचय दिनु नपर्ला, किनभने फेरि पनि हुन त कहिलेकाहीँ आकल झुकलमा आउँछ, it's okay. म हुँ हजुरकै कहिलेकाहीँ आकल झुकल हुने साथी मानिलिउँ सनम राई। ओके, म यहाँहरूलाई आज यहाँको विशेषताको बारेमा बताउँछु। यो पनि दुबईहरू मध्येमा घुम्ने एक रमणीय स्थान छ, जहाँनिर चाहिँ बर्दुबईको नजिकमा रहेको छ। यो चाहिँ अल सिफ भनिन्छ यसलाई, जहाँ चाहिँ पर्यटकहरू घुम्न आउनुहुन्छ, रुचाउनुहुन्छ। यहाँनिर चाहिँ यहाँहरूको पूर्वजहरूको घर, यहाँहरूको झ्याल ढोका समथिङ हुन्छ नि के के, त्यो कुराहरू चाहिँ यहाँनिर सबै थोक राखेको हुन्छ। यहाँको ट्रेडिसनल लुगाहरू भयो, तन्दुरा अनि के के राखेको हुन्छ, जस्तो कि त्यो गाउँघरमा हुन्छ त्यो ढिक्की कुच्ने होइन, यस्तो सामान राखिन्छ, खोला नाला। अनि यो चाहिँ पर्यटकले रमणीय एकदम ठाउँ। त्यसै गरी अस्ति हामीले देखाएको थियौँ हजुरलाई, लास्ट भिडियोमा आएको थिएँ म, त्यो थियो ह्याङ्गिङ गार्डन, जहाँ चाहिँ फुल तलतिर झुन्डिने, पानी पनि तलतिर आउने। यो चाहिँ रहेको छ दुबईको बर्दुबईको स्थानमा रहेको छ, जो चाहिँ हरेकलाई दुबई आउनु भएकोलाई पनि थाहा छ, दुबई नआउनु भएकोलाई पनि थाहा छ कि बर्दुबई चाहिँ कहाँ छ भनेर। हो हजुर, यसै बर्दुबईको छेउमा आडैमा रहेको, पासमा रहेको छ अल सिफ। अति नै रमाइलो ठाउँ छ। यहाँहरू पनि कहिलेकाहीँ भिजिट गर्नुहुन्छ भने, घुम्न चाहनुहुन्छ भनेदेखि आउनुहोस्, यहाँलाई सुस्वागत छ, आउन सक्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, भरपुर मनोरञ्जन गर्न सक्नुहुन्छ। Thank you.
यस्तो है, यहाँ चाहिँ अब हामी चाहिँ राम्रो ठाउँ देखाइसक्यौँ तपाईँहरूलाई नि, हेरेर कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि हाम्रो सनम दिदीको भाषण कस्तो लाग्यो
सुनेर नहुनु होला, लाइक गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला।
है त, thank you. साथीहरू, आज चाहिँ हेर्नु न, त्यो बोटमा मान्छेहरू जानु आँटेको रहेछ है, कति धेरै मान्छेहरू। अन्त किन यस्तो भन्छु नि म चाहिँ, हेर्नु त त्यहाँनिर कति धेरै मान्छेहरू जानु लागेको रहेछ त्यहाँनिर। अनि पो त्यहाँ मान्छेहरू त्यति धेरै लाइन लागिरहेको रहेछ। हेर्नु न साथीहरू, त्यो बोटमा भरि बनाएर मान्छे जानु लागेको रहेछ। त्यही भएर यत्तिकै बच्चाहरू थियो। अनि म चाहिँ किन आज यति धेरै मान्छे भनेको त हेर्नुहोस् त, लाइनमा छन्, लाइनमा बोटबाट बोटबाट जाँदैछ। अझ यता पनि छ मान्छेहरू। अनि हामी चाहिँ अझै यहीँ बसिरहेको छौँ। कस्तो शीतल हावा भयो, मजा आयो साथीहरू। अनि अहिलेसम्म यहीँ छु म। अब एकछिन बसेर अब जाने हामी। अब एक ठाउँमा जानुपर्छ, एउटा अफिसमा। त्यस पछाडि आजको काम सकियो, आजको दिन पनि गयो साथीहरू। हेर्नुहोस् न, गाडीमा नि यसरी घुम्न पाइन्छ। यो चाहिँ आधुनिक वासरुम, हेर्नु है कस्तो राम्रो, मजाले आफै म जाँदैछु अनि ढोका खोलिदिन्छ। अनि यताबाट कता छ, मेल फिमेल लेखेको छ होइन, यता फिमेल यता मेल। यो चाहिँ फिमेल, फिमेल फिमेल खुल्जा सिमसिम, खुल्यो। अनि खुल्यो। अनि म चाहिँ गएँ। कस्तो राम्रो क्या, आफै खुल्ने। अनि कस्तो मजाको वासरुम, कस्तो सफा, हेर्नु न साथीहरू, ऐनामा देखिने, ऐना पनि देखिने। वा, गर्मी भएर यो कपाल बाँधेको क्या कस्तो। अघि त्यसले मलाई 10 रुपियाँमा भिरायो नि त त्यसको दोकानमा। अनि साथीहरू, अहिले चाहिँ मैले यही बाँधेर हिँडिरहेको छु क्या, शीतल हुन्छ भनेर। अब एकछिन वासरुममा बसेर फ्रेस भएर अनि घर जाने। कस्तो राम्रो वासरुम पनि कति सफा हो है। आँखामा हिजो परेला लगाएको राम्रो देखिरहेछ आज त, मेकअप नगरे पनि आँखा ठुल्ठुलो देखिने क्या साथीहरू। त्यो बहिनी पनि ट्रायलमा आएको, नेपाली नै रहेछ, नेवारी, कति राम्रो क्या। म चाहिँ भ्लग बनाउँछु यो मोबाइलले साथीहरू, हेर्नुहोस् त, Samsung Galaxy S25 Ultra, nice. Video quality एकदमै राम्रो आउँछ है त। Thank you for watching. अनि कि साथीहरू, मैले चाहिँ धारामा पानी खोल्नलाई कति उयो गरेँ नि त होइन, कति कोसिस गरेँ, खोलिँदै खोलिँदैन। ए के भएछ, यत्रो पिम्पल्स आएछ, खोलिँदै खोलिँदैन, कसरी होला भनेर कति गरेँ नि त। यहाँ हेर्नु धारामा यस्तो गर्छु हुँदैन, यस्तो गर्छु हुँदैन, यस्तो गर्छु हुँदैन होइन, यहाँ थिच्ने पनि छैन। अनि भरे यस्तो गर्दा आयो भरे त यहाँनिर चाहिँ यस्तो रातो बल्दो रहेछ नि त साथीहरू यहाँनिर। अनि यहाँ गर्दा चाहिँ सेन्सरले पानी आउँदो रहेछ। हेर्नु त कस्तो राम्रो क्या, ए यो रातो बल्यो नि, यता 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 गर्दा केही आउँदैन होइन। यहाँनिर चाहिँ जब रातो हुन्छ नि यो सेन्सर, अब त्यसलाई छोएपछि चाहिँ पानी आउँदो रहेछ है त साथीहरू। घरिघरि त कार्टुनै भइन्छ हौ, केही नआएर है, पाखीलाई पाउरोटी भने जस्तै क्या। कस्तो कस्तो राम्रो देखेको मलाई, आहा। झन् त्यो यो आइल्यासेस लाएर होला, झन् मेकअपै नगर्दा नि क्या कस्तो राम्रै फिल भएको कि साथीहरू। तपाईँहरूलाई कस्तो देख्नुहुन्छ, लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला है त।